बारिस्ता पनि हो हैन। नेपालीमा भन्दाखेरि चाहिँ बारिस्तालाई अब चिया कफी बनाउने मान्छे भन्छ हैन। हो, त्यो भएको कारणले गर्दाखेरि मलाई यो कफीको बारेमा धेरै थोर नलेज चाहिँ छ। अनि त्यो भएको कारणले गर्दाखेरि यो कफी देख्ने बित्तिकै कता कता नजिकको साइनो जस्तो लाग्छ कि। अब यही कफीलाई चाहिँ हामीले काठमाडौँमा हैन अब 2100 2200 रुपियाँ हालेर किन्छौँ है केजीको, पर केजीको। त्यो चाहिँ रोस्टिङ गरेर। यो चाहिँ हाम्रो कफी है, यो चाहिँ अरेबिका कफी हो। कफी हामीले लगभग लगभग धेरै प्रकारका हुन्छन्। बेसिकल्ली चाहिँ हामी रोबुस्ता र अरेबिका भन्ने कफी चाहिँ हुन्छ। रोबुस्ता चाहिँ अलिकति स्ट्रङ हुन्छ, यो चाहिँ हाम्रोतिर हुँदैन। रोबुस्ता भनेको चाहिँ सी लेभल साइडतिर हुन्छ भने यो चाहिँ अलिकति पहाडी, हाम्रो चाहिँ यस्तो पहाड छ, पहाडी एरिया भएको कारणले गर्दाखेरि हामीले चाहिँ यता रोप्ने भनेको फलाउने भनेको चाहिँ अरेबिका कफी है। सुन्दाखेरि अरेबिक जस्तो लागे पनि यो चाहिँ अरेबिका कफी। यो चाहिँ अलिकति दानाको साइजहरू अलिक ठुलो हुन्छ, फल्न पनि यति लटरम्मै फल्छ है। हेर्नुहोस् त, जुत्ता जुत्ता फल्छ। ल हेर्नु, पुरै यस्तो फल्छ। यो चाहिँ हाम्रो आफ्नै घरमा फलेको। यो चाहिँ हामीले 3-4 वर्ष अगाडि चाहिँ ल्याएर रुखहरू रोपिदिएको थियौँ, बोटहरू रोपिदिएको थियौँ। अनि यो चाहिँ हामीले व्यावसायिक रूपमा चाहिँ रोपेको त होइन, तर पनि यो चाहिँ व्यावसायिक भन्दा पनि एकदमै ज्यादा फलेको छ। जताततै देख्नुहुन्छ तपाईँले, हरेक हाँगामा यस्तो फलेको छ, अङ्गुरको चुप्पा जसरी। यता यति ठुलो रुख हुन्छ है। यो चाहिँ हाम्रो अब त्यति धेरै म्यानेज तरिकाले रोपेको त छैन, यहीँ छ, यहीँ छ, यहीँ छ, उ त्यतै छ होइन। नजिकै नजिकै बोट भएको कारणले गर्दाखेरि यो चाहिँ राम्रोसँग हुर्किन चाहिँ पाएको छैन। तर यसको लागि चाहिँ हामीले अहिलेसम्म हेरविचार गरेको भनेको त खासै त्यस्तो छैन। तल तलको धेरै झ्याम्म भयो भनेर हामीले हाँगाहरू काटिदिएको छौँ। अनि यसको चाहिँ तपाईँले ल जराबाट पनि यसको रुखहरू उम्रिन्छ, यसरी मजाले रुखहरू उम्रिन्छ, बिरुवाहरू। यो लहरा पनि तपाईँहरूले रोप्न सक्नुहुन्छ भने यसको तल फेदमा त के हुन्छ भन्दाखेरि यो चाहिँ भर्खर उनीहरूको जराहरूबाट ऊहरूबाट उम्रेको हो, दानाहरू झरेर। यो चाहिँ यसको बिरुवाहरू, साना साना बिरुवाहरू, यो सबै कफीको दानाहरू झरेर चाहिँ उम्रेको बिरुवाहरू हो। यो चाहिँ तपाईँले देख्नुहुन्छ, यो सानो सानो बिरुवा भएको छ, यो पनि यसै गरी नै हुर्केको हो। यो चाहिँ यहाँ छ। अनि भर्खर अलिकति सार्न ठिक्क परेको यो छ। अनि यो छ, अलि हुर्किसकेको यो छ, यो लगभग लगभग फल्ने बेला भयो। यो चाहिँ यति ठुलो भइसक्यो। अनि ल कफी चाहिँ यति फल्छ, यति फल्छ, के गर्ने अब बजार नजिकै हुने हो भने चाहिँ यसको चाहिँ राम्रै मार्केट छ। यसको चाहिँ मिनिमम यत्तिकै हामीले यत्तिकै यो सुकाएर मात्रै बेच्यो भने, यसलाई सुकाएर मात्रै बेच्यो भने केजीको झन्डै 1000 रुपियाँ जस्तो, 900देखि 1000 रुपियाँ मजाले तिरेर मान्छेले लान्छन् होइन। अब नेपालमा कफी उत्पादन भए पनि म्याक्सिमम् सबै इन्डियन मार्केटको बोलबाला छ। तपाईँहरूलाई पनि कफीको बारेमा के थाहा छ, नलेज के थाहा छ, के साइड इफेक्ट गरेको छ, तपाईँलाई फाइदा गरेको छ कि बेफाइदा गरेको छ कि, कहिलेलाई निन्द्रा नलाग्ने भन्ने कुरा हुन्छ। म्याक्सिममको चाहिँ मलाई निन्द्रा लाग्दैन कफीले भन्ने हुन्छ। धेरैजनाको समस्या भनेको चाहिँ निन्द्रा लाग्दैन भन्ने हुन्छ, तर त्यस्तो भन्ने चाहिँ हुँदैन। मलाई चाहिँ निन्द्रा लाग्छ, तर धेरै खायो भने चाहिँ अलिकति ग्यास भएको फिल हुन्छ है मलाई चाहिँ, नत्र भनेको निन्द्रा लाग्ने भन्ने त्यस्तो धेरै उ त हुँदैन। त्यसमा कफीको एउटा इनर्जी हुन्छ, इनर्जी चाहिँ लाइक हामीले रेडबुलहरू खाँदाखेरि अलिकति कस्तो कस्तो भएको जस्तो हुन्छ नि त, इनर्जी आएको जस्तो हुन्छ, त्यस्तै कफीमा पनि हुन्छ। र रेडबुलहरूमा पनि कफीहरू मिसाएको हुन्छ है, त्यस भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ इनर्जीले गर्दाखेरि शरीरमा अलिकति बुस्ट भएको हुन्छ। चाहिँ घर आउँदाखेरि तपाईँलाई देखाइदिइहालेँ मैले आफ्नो कफीको। हामीले चाहिँ जम्मा 3वटा रुख रोपेको थियो, अनि अहिले चाहिँ धेरै भइसक्यो। अहिले यहाँ देख्न सक्नुहुन्छ यो बिरुवा होइन, यसरी यो आफै यसको हाँगा हाँगाबाट पनि उत्पादन हुन्छ। अनि बिरुवा रोप्न चाहिँ खासै गाह्रो छैन है। तपाईँको घर पहाडी एरियामा छ भने यसलाई मजाले रोप्न सक्नुहुन्छ, व्यावसायिक रूपमै गर्न सकिन्छ। मेरै आफ्नै साथीले पनि अहिले व्यावसायिक रूपमा चाहिँ कफी उत्पादन गरिसकेको छ। उसले चाहिँ बिरुवाहरू नर्सरी गरेर मजाले बाँडेको छ। तपाईँहरूसँग पनि यस्तो बारीहरू छ होइन, यस्तो मलिलो बारी या पाटा बारीहरू मजाले यस्तो यस्तो बारीहरू छ, मजाले जहाँ सिँचाइ गर्न सकिन्छ होइन। हाम्रो चाहिँ सिँचाइको व्यवस्था त्यति नभए पनि तर।
यहाँ चाहिँ अलिकति कस्तो खालको छ भने यो चाहिँ अलिकति मलिलो जस्तो पनि हैन, अलिकति रसिलो माटो भनौँ न, त्यस्तोमा चाहिँ एकदमै छिटो हुर्किन्छ, एकदमै छिटो हुर्किन्छ। यस्तो वातावरणमा चाहिँ तपाईले मजाले रोप्न सक्नुहुन्छ। व्यावसायिक खेती गर्ने हो भने यसबाट चाहिँ मजाले इन्कम गर्न सकिन्छ है। यसमा चाहिँ तपाईलाई नेपाल सरकारको विभिन्न निकायहरूले पनि, तपाईलाई दातृ संस्थाहरूले पनि सहयोग गर्न सक्छन् यसमा चाहिँ। हस् त, धन्यवाद साथीहरू सबैजनालाई, अन्तिमसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यो चाहिँ अहिले पाकिसकेको चाहिँ छैन कि, त्यही भएको कारणले सबै हरियो मात्रै छ, अब फुलेको पनि छैन। यो चाहिँ अब लगभग पुस माघतिर चाहिँ मजाले पाक्न थाल्छ, राइप हुन थाल्छ, त्यसपछि त्यसलाई टिप्न योग्य हुन्छ है त। हस्, thank you सबैजनालाई।